हेलो एभ्रिवान, नमस्ते। म जुवेल गुरुङबाट सलिमाच युट्युबमा स्वागत गर्दै आज चाहिँ म तपाईँहरूलाई त्यस्तो खासै कुराहरू नदेखाएर नियर कालीझोडादेखिको रम्बीसम्ममा कस्तो कस्तो पहिरोहरू गएको छ, बाटोको के कस्तो अवस्थाहरू छ म तपाईँलाई देखाउने छु। विशेष गरी होइन धेरैजनाले फोन मार्फत फोन गरेर बाटो कस्तो छ भनेर सोध्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ र बाटोको अवस्था चाहिँ यस्तो भएको छ भनेर म देखाउन चाहन्छु र हेर्नेछौँ हामी होइन। भिडियोलाई सकेसम्म तपाईँले सेयर गरिदिनुहोस् है।
नापुला बढाएको
हुन्छ, भसुवा चाहिँ यस्तो भएछ हौ, यस्तो
वाल गर्दैछ मुनिबाट।
कल गर्दैछ है भसुवाको। भसुवा चाहिँ यस्तो छ है अहिले। हेर्नु है साथीहरू, NH10को हालत चाहिँ कस्तो भएको छ अब हो, फेरि तपाईँलाई देखाउँछु ल परम। फिलहाल अब केही 2-3 दिन अगाडि चाहिँ गएको पहिरो चाहिँ यो हो नि।
यहाँ हेर्नु बाटो छैन हो,
बाटो छैन नि अब हेर्नु न, डल्लै लगिसकेको छ हो, यतापट्टि पनि गइसकेको छ।
सबै लगिसकेको।
अब खोला नजिकै देखिरहेको छ नि त। अन्त अब यहाँ पनि यस्तो भइसकेको छ यो बाटो, यो तल्लोपट्टि त गइसकेको छ नि अब बाटो। अब साह्रो छ हौ यो बाटो हिँड्नुको लागि। यहाँ चाहिँ ब्याक कटिङ गर्ने जग्गा राम्रो भएर मात्रै हो जो बाटो राम्रो खोलिएको कि, नभए त नखोलिने हो नि।
छिटो छिटो खोल्यो।
यस्तो हिलोसँग छ बाटो होइन। अब त्यही त हो, बस त अन्त त अन्त के गर्नु, हेर्नु त जान्छ।
यता डिल चाहिँ नहाल है।
आमा हो, झन्डै छिरेन गाडी। डिल त छ नि, अब के गर्नु।
हजुर।
यहाँनिर प्रायः प्रायः अब जाम चाहिँ हुने गर्छ होइन, किनभनेदेखिलाई अब यहाँ बाटो सानो छ।
हजुर, लग्दैछ हामी। बाटो कट्यो, बाटोहरू हेर्दै आउँदैछ।
हेर्नु, यो चाहिँ कालीझोडाको ड्यामदेखि यतापट्टितिरको अहिले फिलहाल भत्किएको बाटो चाहिँ हो फर्स्ट चाहिँ होइन। विगत शुक्रबारको दिन भनौँ न, आजसँग एक हप्ता भएछ यो बाटो बन्ने बिग्रेको।
कहाँ पो छ त्यो अफिस त?
यो झोला के हेरेको भाइले, झोला छ नि त।
टोइलेट जानेपट्टि हुन्छ।
अब हेरौँ गाइस होइन, बाटोमा कति जामहरू लाग्छ, हेर्दै जानुपर्छ।
हुन्छ।
अब हेर्नुहोस् ल, यो पछाडि चाहिँ अब अर्को छ है। यहाँनिर चाहिँ अब यहाँ पनि गएको नि जो पछाडि क्या, यो पनि डङ्गै त्यो चाहिँ यो शुक्रबारै बेलुका हुनसक्छ यहाँ पनि पहिरो गएको। आज शुक्रबार होइन, एक हप्ता टक्कै भयो। यहाँ त झन् डङ्गै गएको छ हौ ब्याक कटिङ गरेर पनि।
यो त जग्गा पनि तोड्न आँट्यो नि अब।
अनि हौ छैन छैन छैन, एउटा पनि छैन त।
कटिङ गर्ने पनि ठुलो छ यहाँ त अब।
दुईवटा पहिरो चाहिँ अब हामीले दुःख सुख काटिसक्यो। ए
फर्स्ट फुर्किलो सक्यो।
अब अर्को खुट्किलो पनि छ है, हेर्नुपर्छ। सो गाइस होइन, मैले यो भिडियोमा चाहिँ होइन अस्ति 4 तारिक अक्टोबरको दिन विगत वर्ष जुन प्रकारको होइन बाढीहरू गयो होइन, त्यसलाई मैले आज चाहिँ सम्झिरहेको छु। त्यो दिन पनि म यही हाइवेमा दौडिराखेको थिएँ। त्यो दिन एकदमै बेसी पानी परेको थियो होइन। त्यति बेला धेरै मान्छेको बिजोग भएको थियो, धेरैजनाले आफ्नो ज्यान गुमाउनु परेको थियो, यति बेसी कष्टहरू थियो होइन। त आजको दिन चाहिँ म त्यो दिन सम्झेर म भुल्न सक्दिनँ। त्यही कारणले गर्दा यो भिडियोलाई चाहिँ है मैले यो फ्लडहरूको भिडियो आज मैले जोड्न कोसिस गरेको छु।
गर्छ बहिनीहरू उहाँ।
पहिलो त यहाँ छ नि डेन्जर त।
उँधो हेर्नुपर्छ उँधो।
यो भित्र हेर्नु नि, यो त डल्लै चुटेर गएको त अस्ति। यस्तो छ यो मुनि होइन, डल्लै चुटेर गयो है साथी हो। हाम्रो NH10 को अवस्था यस्तो छ।
उँभो भिर उँधोको नदी।
ए उँधो भिर हो, यतापट्टि यस्तो छ।
त्यो माथि काठहरू यस्तो बस्दिन्छ उयो ऊ ढुङ्गामाथि।
जबरजस्त जबरजस्ती जबरजस्ती हुन्छ नि अलिअलि भए पनि गाडी त दौडाइ त होइन। के हुन्छ यता यतापट्टिको कुरा हो यो चाहिँ।
यहाँ बनाएको
अन्त तिनीहरूको त्यहीँ त हो त अन्त।
यहाँ के वाल गरिरहेको है, गर्नु पर्दैन यहाँ वाल।
अनि हो सेल्फी डाँडा चाहिँ अब यस्तो अवस्थामा छ अहिले चाहिँ। हिलो हेर्नु न रोडमा चाहिँ हो जो गाडी जाम रहेछ है, उता आएन नि गाडी।
एक डाँडामा झरेर।
कति लाग्छ होला? खोलाको किनारा किनारा छ नि हिँडाइ त अब हाम्रो।
सेल्फी डाँडा त
यो चाहिँ उहाँ माथिल्लोपट्टि कोट्याएर भिडियो हल्लियो होला साथीहरू होइन, नरिसाइदिने। अब पोहोर त आजको डेटमा चाहिँ पोहोर चाहिँ बाढी आएर चाहिँ होइन सखाप बनाएको थियो।
आज त यो टिस्टा बाढको वर्षगाँठ हो नि भन्दा।
टिस्टा बाढको वर्षगाँठ, एक वर्ष उयो है। काम त गर्दैछ।
टिस्टामा आज उयो निकालेको छ। टिस्टामा रेली निकालेको छ त अहिले त।
के छ?
आज रेली छ त टिस्टाको।
ए है।
ब्ल्याक डे अरे आज।
हो नि अन्त। आज कालो झन्डा? के आयो?
यसले त कसरी पहिरो थाम्छ हौ?
इन्जिनियरिङ पारा हो अब काम
है।
अनि हौ।
म त यो त रेलको गुड्का पो ल्याएको रहेछ भनेर।
रेलको त रेलकै हो, फलाम पनि छ त्यहाँ हो। तर
कसरी पहिरो थाम्छ यसले चाहिँ?
थाम्दो रहेछ हौ पहिरै। साथीहरू हेर्नु न हौ, फेरि पनि जाम सुरु भएछ।
सिलाट आइपुग्यो यहाँ।
ए जाँदैछ, गयो, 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 गयो। जाउँ त, जाम चाहिँ यस्तो भिड्नु फेरि भइहाल्यो।
भिड्नु पऱ्यो कि अर्कोले हालिहाल्छ। अब हालिहाल यो।
भइहाल्छ।
तिम्रो गाडी तानेन।
अब चाहिँ भुइँचाले आइपुग्न आँट्यो, तर अब भुइँचालेमा चाहिँ अवस्था गम्भीर छ होला आज, किनभने जाम पनि हुँदैछ अलिअलि हो। हेर्नुपर्छ हामी, आइपुगेर थाहा हुन्छ। हल्का पानी पनि आउँदैछ। अब यो डाँडा काँडाहरू त यत्तिकै हो नि, अब कति देखाउनु होइन। लास्ट अब एउटा पहिरो काट्यो भने भइगयो। त्यस्तो रिस्क त छैन अहिले, किनभने अब प्रायः प्रायः बाटोहरू छोडिसकेको छ। अनि अब तैपनि अब हेरौँ के हो कस्तो छ होइन।
बेला बेलामा थाप्लो पड्किने डर हुन्छ।
अनि हौ, थाप्लो त पड्किन्छ पड्किन्छ। आजको भिडियोमा चाहिँ के भनेर भन्दाखेरि पोहोर चाहिँ 4 तारिकको दिन यति बेलै पहिरो गएको थियो होइन, आजको नाइटमा। अनि अब कस्तो अवस्था हुने हो हेर्दैछौँ हामी। बिस्तारै बिस्तारै बढ्दै रहेछ हौ जोजो। यो चाहिँ अब भुइँचाले NH10को सबैभन्दा ठुलो पहिरो भनेको जति।
माथिबाट आउँछ हेर त बहिनी हो।
ए अँ, यस्तो भएको छ नि त है अवस्था चाहिँ।
झरेछ नि त कालो माटो निकै।
मुनिबाट कोट्याउँदैछ हौ यो चाहिँ। सायद अब एउटा मात्रै गाडी छिर्ने छ होला हो होइन।
छ नि ऊ माथि।
यहाँ भर्दै रहेछ, भर्दै रहेछ। गुड।
ऊ माथि पहाडहरू सोरेर आउनु आँटेको छ।
सो गाइस, यो चाहिँ भुइँचाले हो होइन। यहाँनिर पहाड चाहिँ यस्तो भएको छ होइन, एउटा मात्रै गाडी छिर्ने अवस्था छ यहाँनिर। यत्रो ठुल्ठुलो ढुङ्गाहरू आएको छ। तपाईँहरू आउनुभयो भने जोगेर आउनुहोस् है।
ऊ हेर न माथि कस्तो पहाड छ।
सिङ्गल लाइन चाहिँ बाटो खुल्ला छ, यहाँ एउटा मात्रै गाडी छिर्ने अवस्था छ है।
झरेछ नि त ऊ, देख्यौ?
यहाँ झरेछ। त्यही भएर होला। सकियो अब हाम्रो साह्रो ठाउँ चाहिँ सकियो।
यहाँ त होसियारी हिँड्नुपर्छ, यहाँ उकालो हेर्दै। बाबा त तार।
सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरूले यसो आफ्नो प्रतिक्रिया जनाउनु होला। बाटोको यहाँ अवस्था चाहिँ तपाईँले देख्नुभयो। Thank you so much. Next.